आज मसँग पैसा त दुइटै छ, पैसा क्या दुइटै छ।
बुझेँ बुझेँ, भन भन।
आज भाइ खाजा खान जाउँ, खाजा खाएको पैसा पनि दाइले तिर्न, त्यो पैसा देखाउनुहुन्न, लुट्छन् लुट्छन् भन्ने पैसा देखाउनु हुन्न। अनि पछि बरु दाजुभाइले बाँडौँला, अहिले दाइले खाजा खुवाउनु पर्छ।
होइन, भनेको कुरो त ठिकै ठिकै हो भाइ, तर के भने भएर छ भने कि नभइकन छैन भने तिमीले?
छ भने छ, देखाउनु।
छ पक्का छ। फेरि भोलि गएर मिसेन होला, मैले खाजा खाने, खाजा खान जाने, खाजा खाने, अनि खाजा खाइसकेको त मसित पैसा छैन भनेर त्यो भन्यो भने अनि मैले तिर्नुपर्छ, म पैसा थाहा छैन।
त्यतिकै उहाँ हेरेँ।
यहाँ त छैन त। त्यो खालको मान्छे त्यो पैसा देखाउनु पनि हुन्छ, छाम्नु हुँदैन भने।
अहिले दाइले खाजा खुवाउनु अनि पछि बाँडौँला लु।
होइन, अलिकति नआइकन त मलाई चित्तै बुझ्दैन।
उहाँ हेरेँ हेर्नु।
तर तिमीलाई जे भन्यो नि भन भाइ, तिमीले अब मैले तिमी मलाई फसाउनु खोजेको हो, तिमीले तिरेछ भने तिरिहाल्यो, तिरेन भने जे होला होला लैन।
खाजा खान जाने ल भाइ, त्यसो भए खाजाको पैसा मैले त्यहाँ गएर ब्याज तिमीहरू नगर, म त युवक केटो हो नि त, युवक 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 ज्यान्जी।
त्यसो सुन भाइ, छ भने छ भन्ने, छैन भने छैन भन्ने है, झुट्टा कुरा बोल्नु हुँदैन। गर्न सक्ने कुरा गर्छु भन्ने, नसक्ने कुरा गर्दिनँ भन्ने है, नभएको कुरा खान्छु पनि नभन्नु, अर्काको आश गरेर खान्छु भनेर लोभ पनि नगर्ने, त्यो बुझ्यौ नि?
बुझेँ बुझेँ।
हो, त्यस कारणले गर्दा तिम्रो हाम्रो कुरो त छँदै नै छ, किनभने तिमी हामी अलि नजिक भयौँ, यताउता भयौँ, अब विश्वास गऱ्यौँ है। त्यस्ता कुरा अरू बाहिरसित पऱ्यो भने, तिमी बाहिरमा पऱ्यो भने तिमी पागल खान्छौ भाइ।
मेरो दाइले कस्तो मजा कुरा गर्नुभयो।
तिमीलाई ज्ञान दिएको छु, तिमीलाई ज्ञान दिएको छु मैले।
खाजा खाने भने खाजा के